हरि ओम। आउनुहोस्, आज मण्डुकासन का प्रयोग, विविध प्रयोग गरौँ। सर्वप्रथम त पछाडि दुईटा पन्जालाई जोडेर, आफ्ना खुट्टाको पन्जालाई जोडेर यसरी घुँडा मारेर बस्नुहोस्। पुरानो पुरानो गानुको समस्याले पीडित हुनुहुन्छ र पेट एकदम कडा छ भनेदेखि तपाईले अभ्यास गर्ने गर्नुहोस्। हत्केलालाई नाभिमा लगाउने, अर्को हत्केला माथिबाट लगाउने, श्वास प्रश्वास पुरा खाली गरिदिने। श्वास लिँदै उठ्ने, मण्डुकासन। अर्को दुईटा मुठी बनाएर यसरी बुढी औँलालाई जोडेर नाभिमा यसरी लगाएर दबाएर यसरी श्वास छोड्दै तीन पटक चार पटकसम्म गर्न सक्नुहुन्छ। बुढी औँलाले नाभि चलेको थाहा पाइन्छ, नाभि कहाँ छ भनेर। नाभि ठिक ठाउँमा छ भने पेट सहज हुन्छ, नाभि ठिक छैन भनेदेखि पेटमा समस्या हुन्छ। अनि अर्को तेस्रो पछाडि लगेर हातलाई यसरी समाउनु होला, एउटा हातले अर्को हातलाई, अनि अगाडि श्वास छोड्दै झुक्ने, श्वास लिँदै उठ्ने, बिस्तारै पछाडिसम्म। उँधो झुक्दाखेरि जबसम्म तपाईले श्वास निक्लेपछि रोकेर राख्न सक्नुहुन्छ तबसम्म झुकिराख्न सक्नुहुन्छ। धेरै प्रकारका समस्याहरूदेखि शरीरलाई फाइदा हुनेछ। तसर्थ यो योगासनको नित्य सबैले प्रयोग गरौँ। नमस्कार।